प्रकृति मासेर विकास हुँदैन हैन।
एकदमै।
भनेपछि संस्कृति र प्रकृति जोगाउनु नै पहिलो विकासको बिन्दु हो हैन।
हो।
कर्णालीको जनताहरूले त्यहाँनिर तिल तारेर आफ्नो जीविकोपार्जन गरिरहेका छ, स्कुल गइरहेका छ, त्यो ठाउँमा लगाउन सक्दैन हैन?
हो हो। हो।
यो प्रश्न गर्न चाहन्छु हैन।
एकदम।
त्यसरी हाम्रो संस्कृति मास्न पाइँदैन। संस्कृति र प्रकृतिको विनाश कहिले पनि गरेर विकास हुँदैन।
केही न केही होइन बुदागत गएर यो छलफल टुङ्गियोस् भन्ने नै हाम्रो पनि चाहना हो।
हजुर हजुर।
र हाम्रो विशेष गरेर पूर्वमा रहेको किराँत राई लिम्बूहरूको चाहिँ अस्तित्व नमेटियोस् भन्ने चाहना हो।
तपाईँको एउटा नेपालबाट पनि अलग हुने सम्भावना पनि हुन्छ। यो किनभने झुकेर लिम्बुवान जितेको होइन पृथ्वीनारायण शाहले, होइन?
यो हजुर हजुर हो।
त्यो सम्झौता गरेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ नेपालमा गाभेको हो लिम्बुवान।
यदि यो
लिम्बुवान क्षेत्र, यो लिम्बुवानमा लिम्बूको मात्रै होइन, सबै जहाँमा मान्छेले लिम्बू
ए भनेपछि तपाईँको भनाइ चाहिँ यदि यो समस्याको समाधान भएन भने यो नेपालबाट छुटिन सक्छ, यो राष्ट्र
छुटिन सक्छ। यो त किन अन्य अत्याचार भएपछि त्यसमा त अब कुनै अन्य अत्याचार भने आफ्नै छोरी पनि अलग्गै बस्छ, छोरा पनि अलग्गै घर बनाएर
क्षेत्र छुटिन सक्छ भन्ने
छुटिन्छ, अर्कै पनि बन्नु सक्छ, स्वतन्त्रताको मागहरू अब हुनसक्छ। यसरी अन्याय अत्याचार गर्दैछ के यो के अरे अहिलेको सरकारले लिम्बूहरूमाथिको अन्याय अत्याचार गर्दैछ नि त।
यहाँको
सरकारलाई चेतावनी हो तपाईँहरूको यो
हो, यदि यहाँको यो देशको भूमिपुत्रहरूलाई हेप्न खोज्छ अथवा दमन गर्न खोज्छ भने हामी अलग राष्ट्र पनि बनाउन हामी तयारै अवस्था।
यो चेतावनी हो, हाम्रो चेतावनी मात्रै होइन
वर्ष अगाडि मेरो बाजेले भोगेको इतिहास हो र म नातिसम्म आइसकेको छु होइन।
होइन, राष्ट्र अलग हुन सक्छ पक्कै पनि, यो सम्भव छ होइन।
हजुर हुन्छ, हजुर पक्कै पनि छ। हजुर
जनता जान्न चाहन्छन् है, हेर्नुहोस् है, पूर्वका जनताहरू जान्न चाहन्छन् होइन, यो सम्भव छ तपाईँहरूको बुझाइअनुसार।
हजुर
भाषण गर्ने क्रममा यदि हाम्रो मागहरू यदि पुरा भएन र यो यदि केबल कार बन्न मा चाहिँ बन्द गरिएन भने यदि भने हामी बन्दुक बोक्न पनि तयार छौँ भनेर त्यहाँका लिम्बू दाजुभाइहरूले यस्तो खालको बोलिराख्नु भएको थियो।
के होला, गोली चलाउनु चाहिँ कस्तो ठाउँमा चलाउनु पर्छ? मानव अधिकार यो पुलिसले प्रशासनले पनि, हामीले पनि मानव अधिकारको बारेमा अलिअलि पढेको छौँ, बुझेको छौँ, कोर्स गरेको छौँ।
दर्शकवृन्द, यहाँनिर दुईजना हुनुहुन्छ एकदमै लिम्बू दाजुभाइहरू, उहाँहरू लिम्बूको छोराहरू र लिम्बूको ज्वाइँहरू होइन त। र तपाईँहरूलाई फेरि पनि यहाँ स्वागत गर्न चाहेँ यो श्रमदान जङ्गलमा।
हजुर, धन्यवाद।
अनि नमस्ते तपाईँलाई, तपाईँलाई पनि नमस्कार।
नमस्कार।
आज हामी यो पाइप तान्ने क्रममा हामी अलिकति थकाइ पनि लागेको छ र यो थकाइ मार्ने क्रममा अलिकति केही कुरा गरौँ भन्ने विषयमा होइन।
हजुर,
विषय के त भन्दाखेरि एउटा अहिले देशव्यापी रूपमा चर्किरहेको छ यो मुकुमलुङ पाथिभराको विषयमा है, विषयले, र यो विषयमा अलिकति केही कुरा गरौँ बुझौँ भनेर तपाईँहरूसँग म जोडिन आएँ। र विशेष गरेर यो ताप्लेजुङमा भइरहेको छ नि अहिले हाल जुन मुकुमलुङ पाथिभराको जो केबल कारको विषय, यसको विषयमा तपाईँलाई कति जानकारी छ र यो बन्नुहुन्छ या हुँदैन, यसको यो विषयमा तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् त।
म चाहिँ अब डाइरेक्ट भन्नु चाहन्छु कि केबल कारको जरुरत छैन यो मुखुङलुङमा।
हजुर हजुर हजुर। अब तपाईँले यहीँ रोकिहाल्यो भने किन जरुरी छैन त, यो पनि भनिदिनुहोस् न।
यो कारण जरुरत छैन कि यो धर्म कर्म गर्ने ठाउँमा बलिदान दिने ठाउँमा चाहिँ अलिकति मेहनत गरेर जानुपर्छ, अनि पो फल पाउँछ त।
हजुर हजुर हो।
त्यो कर्मै नगरिकन फल खोज्ने, त्यो त सुविधा खोज्ने, त्यो संस्कार चाहिँ हटाउनुपर्छ। किनभने यो नेपालमा एउटा अहिले यो व्यापारी तन्त्र आएको छ, लोकतन्त्र गणतन्त्र होइन, स्वतन्त्र आयो भन्छ, तर व्यापारी तन्त्र होइन, दलतन्त्र, माफिया तन्त्र, भ्रष्टाचारी तन्त्र, सेटिङ तन्त्रहरू आएको जस्तो लाग्छ कि अहिले एकजना व्यापारीको पक्ष पोषणमा हितमा केबल कार बनाउनु खोज्छन्, त्यो पनि धार्मिक क्षेत्रमा प्राकृतिक पहाडी नेचुर भएको ठाउँमा त्यसले भत्काएर विनाश गरेर विकास गर्न चाहने तपाईँ हामी जस्तो सिधा सादा जनतालाई चाहिँ भ्रम पारेर तपाईँ हाम्रो आँखामा छारा हाल्ने काम गरिरहेछ।
हजुर। अब जस्तै नि त अब तपाईँले यस्तो कुरा गरिराख्दाखेरि मुकुमलुङको विषयमा जुन केबुल कार बन्ने कुराहरू छ, यो यसमा त अब विपक्षी पनि लिम्बूको छोराहरू, पक्षमा पनि लिम्बूको छोराहरू।
यो यो चाहिँ के मैले महसुस गरेपछि यसमा चाहिँ यसो शासन मान्छेले पार्टी फुटाएर झगडा गराएर होइन, पार्टीलाई दलले चाहिँ होइन शासन गर्ने एउटा सजिलो होइन, फुटाऊ झगडा गराऊ अनि म नेता बनौँ भन्ने एउटा भावनाको हुन्छ। कारण किनभने यो हामी यो मासु भाते जनता पनि छौँ। मासु भाते भनेको चाहिँ तपाईँले मासु जसले चाहिँ पैसा पाउँछ, कमिसन खान्छ, त्यो चाहिँ अहिले केबल कार व्यापारीले पैसा दिएर केबल कार बनाउँ भनेर चाहिँ लागि परेको छ।
हजुर। हजुर हजुर।
मासु भातेहरू चाहिँ मासु भात, त्यहाँ कमिसन, मोतियार, भ्रष्टाचारी होइन, माफिया, यो मान्छेहरू चाहिँ अहिले तिनीहरूको निर्देशनमा सिधा सादा जनतालाई चाहिँ मासु भात खुवाएपछि अहिले यो चन्द्र ढकालपट्टिको एक व्यापारीको हितमा काम गर्नुको लागि गराउ भने वो अहिले गराइरहेको छ त्यहाँको नेताहरूले। जुन चाहिँ त्यहाँको ठेकेदार, त्यहाँको जुन चाहिँ राजनीतिक केबल कार बनाउँ भनेर सहमति हुनेहरूले चाहिँ किनेर भएको हुन्। के कारण किन यो हाम्रो देशमा त्यस्तो केबल कारहरू त धार्मिक क्षेत्र बद्रीनाथ, केदारनाथ होइन, अमरनाथ होइन, विष्णु माता भन्नेहरू भारतमा छ। के भारत हाम्रो देशभन्दा गरिब हो र? त्यहाँनिर किन नबनाएको? त्यहाँ चाहिँ पहाडी इलाकामा उमा जय माताजी माताजी भन्दै हामी यस्तो उकालोमा मै भारतमा 25, 30, 26 वर्ष नोकरी गरेर आएँ।
हो।
त्यो दर्शनमा म पनि गएको हुँ होइन, अमरनाथ पनि गएँ, बद्रीनाथ पनि गएँ, केदारनाथ चाहिँ गएको छुइनँ। अनि विष्णु माता देहरादुन उत्तराञ्चलमा पनि गएँ, उकालो उकालो हिँड्दै। त्यो देश त्यति धनी छ, भारत हाम्रो देशभन्दा धनी देशमा चाहिँ धार्मिक क्षेत्रमा चाहिँ त्यहाँको प्राकृतिक जुन चाहिँ बनावटहरूलाई चाहिँ ध्वस्त पारेर विनाश पारेर विकास गर्ने चाहेको हाम्रो नेपालमा मात्रै देख्यो।
हजुर।
त्यसरी विनाश गरेर यो एकपक्षीय जनताको हितमा छैन, व्यापारीको पक्ष पोषणको लागि यो विकास केबल कार बन्दैछन्। केबल कार बन्ने हो भने चाहिँ धरानको त्यो तपाईँको यता सर्दो खोलादेखि माथि डाइरेक्ट भेडाटारमा बनाऊ, त्यहाँ रोकथाम चिन्डे डाँडामा बनाउनुहोस्, हामीले रोकथाम गरेको छौँ नि त होइन।
चिन्डे डाँडा बनाउनु। हो।
तर धार्मिक क्षेत्र जुन चाहिँ यो मुकुमलुङ एउटा युमामाङ होइन, त्यहाँको प्राकृतिक पहिल्यैदेखि चल्दै आएको होइन, जुन चाहिँ अस्तित्व इतिहास सभ्यतालाई चाहिँ नष्ट गरेर हाम्रो अस्तित्वले चाहिँ पहिचानले नष्ट गर्नु चाहँदै गरेको मात्रै। कहिले चाहिँ मुकुमलुङमा केबल कार बनाउँछु भन्छ। यो जब जब यो अहिले दुईवटा पार्टी सरकारमा हुन्छ नि, तब तब यो कुराहरू निस्किन्छ। एकपल्ट पनि यही एमाले सरकारै हुँदाखेरि चाहिँ खुवालुङ भत्काउने कुरो छ, त्यहाँ चाहिँ नाउँको बोट चाहिँ चल्नु दिनुको लागि खुवालुङ भन्छ। त्यो पनि एउटा खुवालुङ भनेको चाहिँ तपाईँको त्यो हाम्रो पुर्खाहरू त्यहाँबाट छुटेको एउटा चिनो त्यहाँ एउटा राखेको हो।
हो।
त्यहाँबाट चाहिँ हाम्रो पुर्खाहरू चाहिँ कोही पश्चिमपट्टि लागे, कोही पूर्वपट्टि लागे, कोही पहाडपट्टि, कोही तराईपट्टि लागेका, त्यो इतिहासहरू छन्। त्यो कहिले फुटाउनु खोज्दैछन्, कहिले मुकुमलुङ फुटाउनु खोज्दैछन्। यो चाहिँ तपाईँ हामी जुन चाहिँ मूलवासीलाई समय खतम नमेट गरेर हाम्रो इतिहास पहिचान हाम्रो जुन चाहिँ थियो, अलिअलि बुझ्नेले त बुझिरहेको छ नि, पढे लेखेको इतिहास खोजेर भए पनि पढिरहेको छ, त्यसले चाहिँ विनाश गरेर खत्तम गराएर तपाईँ हामीले चाहिँ गुमसुदा गराउनको लागि यो लागिरहेको छ, यो सरकार दुईवटा सरकार खेलिरहेको छ।
हो। खेल खेलिरहेछ। हुन्छ, तपाईँलाई यहाँ रोक्दा म यता एकजना हाम्रो लिम्बू वक्ता नै हुनुहुन्छ, उहाँले पनि केही कुरा बुझ्नु भएको छ होला सायदै, उहाँसँग मुकुमलुङको विषयमा म केही कुरा बुझ्नेछु। तपाईँ के भन्न चाहनुहुन्छ मुकुमलुङको विषयमा? केबुल कार भन्नुहुन्छ या हुँदैन?
अब मुकुमलुङको विषयमा त के भन्नु र होइन, अब सबैले प्रष्टै बुझिराखेकै कुरा हो। सर्वप्रथम प्रकृति मासेर विकास हुँदैन होइन, भनेपछि संस्कृति र प्रकृति जोगाउनु नै पहिलो विकासको बिन्दु हो, यो कुरा बुझ्नुपर्छ होइन।
एकदमै हो।
त्यही कारणले त्यहाँनिर हाम्रो मुकुमलुङमा कुनै पनि त्यस्तो केबुल कारको आवश्यकता छैन, जरुरत छैन। यस्तो गर्ने हो भने यदि सरकार पनि त्यसमा लागि पर्छ अथवा सरकारले पनि त्यसलाई सपोर्ट गर्छ भने होइन, पश्चिममा कति मान्छे बिजोग भइरहेको छ होइन, कर्णालीको जनताहरूले त्यहाँनिर तिल तारेर आफ्नो जीविकोपार्जन गरिरहेको छ, स्कुल गइरहेको छ, त्यो ठाउँमा लगाउन सक्दैन होइन?
हो हो हो, एकदम।
यो प्रश्न गर्न चाहन्छु, यो बुझ्नु पर्यो। त्यहाँनिर चाहिँ मुकुमलुङमा चाहिँ बनाउनु चाहिँ के छ जरुरत होइन? त्यसरी हाम्रो संस्कृति मास्न पाइँदैन। संस्कृति र प्रकृतिको विनाश कहिले पनि गरेर विकास हुँदैन, यो मान्छेले बुझ्नुपर्ने कुरा हो होइन। अनि त्यस्तै गरेर त्यसरी प्रकृति हाम्रो त्यो एउटा आस्था, धार्मिक आस्थालाई नै हामीले एउटा अपडेट अथवा त्यसलाई भनौँ न, त्यसलाई विभिन्न प्रकारको होइन अब आधुनिक कुराहरू पुऱ्याउने हो भने त्यो हाम्रो आस्था रहँदैन होइन, रहँदैन,
रहँदैन। र भनेपछि तपाईँको विचारमा र भनाइ पनि केबल कार बन्न हुँदैन,
बन्न हुँदैन। यो गलत छ, एकदमै गलत छ।
एउटा त्यो आस्थाको धर्मस्थल हो होइन, त्यही भएकोले गर्दाखेरि त्यहाँनिर केबल कारको जरुरी छैन होइन।
आस्थाको धर्मस्थल छैन। हजुर
जहाँ देशमा विकासको खाँचो छ त्यहाँ गर्नु पर्यो।
हजुर हो,
जस्तै यहाँनिर धरानमा एउटा उदाहरण धरानमै पनि देखिराखिएको छ, एकदमै यो धरानमा पानीको महामारी छ, काकाकुलको अवस्था छ।
हजुर हजुर हजुर
यहाँनिर हो नि त सरकारले हेर्ने भनेको हो कि होइन भन्नुहोस् त?
हजुर हो,
पाइप ल्याउने, आज जनताहरू उठेर चाहिँ जनताले पाइप तानिराख्नु परेको छ होइन।
हजुर हजुर।
यदि सरकारले नै गर्नु पर्थ्यो, गर्ने यदि चाहना गरेको भए त यहाँ त माथिबाट हेलिकप्टरबाट झुन्ड्याएर कहाँ कहाँ झार्नुपर्ने झार्न सक्थ्यो होला नि त।
होइन, सरकारले दिगो तरिकाले काम गर्दैन एउटा कुरा होइन। जुनैसुकै सरकार आए पनि यो पुरानो सरकारले दिगो तरिकाले काम गरेको छैन। जहाँ जनतालाई भोकमारी छ त्यहाँनिर उसलाई खानेकुराको उयो छैन, र जता मान्छेलाई जता जुन ठाउँमा जनता पानी खानु पाएको छैन त्यो ठाउँमा जनता रोइराख्नु परेको छ। जुन ठाउँमा पुल छैन त्यो ठाउँमा सरकारको वास्ता छैन। जहाँ जहाँनिर विकास त्यत्तिकै पनि हल्का भइराखेको छ त्यो ठाउँमा चाहिँ इत्यादि कुराहरू जोड्न खोज्ने अथवा कुनै पनि व्यापारीसँग मिलेर चाहिँ उसले आफ्नो बिजनेसलाई होइन अगाडि बढाउनु खोज्ने यस्ता कामहरू गरिरहेको छ। जनतालाई दुःख दिने काम गरिरहेको छ र संस्कृति प्रकृतिहरू मास्ने काम गरिरहेको छ। यो संस्कृति प्रकृति मासेर कुनै पनि विकास हुँदैन। प्रकृति संस्कृतिलाई जोगाउनु नै ठुलो कुरा हो होइन।
अब जस्तै तपाईँ नि एउटा लिम्बू समुदायबाटै पर्नुहुन्छ, लिम्बू समुदायबाटै त्यहाँनिर पनि केबल कार बन्नुपर्छ भन्ने एकदमै पक्षमा हुनुहुन्छ है होइन, सरकार पक्षमा छ।
हजुर हजुर हजुर।
तर त्यो अब लिम्बूहरूलाई चाहिँ के यो लिम्बूको संस्कार संस्कृति थाहा नभएरै हो कि किन यस्तो खालको गरिरहेछ त त्यहाँनिर?
अब यस्तो हो, त्यो दाजुभाइहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूलाई होइन, तपाईँहरूलाई त्यो व्यापारीले तपाईँलाई केही हदसम्म पैसा दिएको होला होइन, तपाईँलाई दिएको होला, केही फरक पर्दैन। तपाईँको पैसाले तपाईँको भावी पुस्ताहरूलाई पुग्ने होइन, तपाईँले पनि त्यो तपाईँलाई पनि नपुग्ला होइन। तपाईँहरू त्यो किसिमले तपाईँले अलिकति दिएको माफियाको पैसा अलिअलि पाउनु भएको होला, त्यही कारणले उफ्रिनु भएको होला। तर केही छैन, तपाईँको संस्कार संस्कृति तपाईँले मास्ने काम गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो अस्तित्व मेटाउँदै हुनुहुन्छ। तपाईँहरूले यो कामहरूलाई बन्द गर्नुहोला। तर होइन, तपाईँहरूलाई धेरै यो आन्दोलनहरू पनि मचिरहेको छ। अहिले अवस्था पूर्व एकदम असन्तुष्ट देखिरहेको छ।
हो, त्यही त। अब यहाँनिर के बुझिन्छ भने एउटा संस्कार संस्कृतिभन्दा पैसै ठुलो रहेछ भन्ने खालको होइन, एउटा गीत थियो नि पहिला पुरानो एउटा गीत, सबै कुरा भन्दा नि पैसै ठुलो होइन, त्यस्तै देखियो नि त यहाँ त।
हजुर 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 हजुर। यिनै कुराहरूले गर्दाखेरि, यिनै कुराहरू नबुझेको कारणले गर्दाखेरि आज देश पछाडि परेको हो होइन। सर्वप्रथम हामीलाई इम्पोर्टेन्ट कुरा चाहिँ के हो त, हामीलाई चाहिने कुरा चाहिँ के हो त होइन। हामीले सगरमाथाको टुप्पामा लगेर हामीले केबल कार खडा गऱ्यो भने त्यो सगरमाथा रहन्छ त? रहँदैन नि होइन, साँच्चै नै रहँदैन नि त।
साँच्चै नै।
त्यो कुरा हुन्छ नि त, कहाँनिर चाहिने हो नि त।
त्यहाँनिर केबुल कार लगैमा चाहिँ त्यहाँको अस्तित्व बढ्छ, इतिहास रहन्छ भन्ने पनि भएन त्यो पाथिभराको विषयमा होइन त।
त्यहाँको। हजुर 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 त्यहाँनिर
त्यहाँनिर अब अलिकति अशान्ति नै छ अहिलेको हालमा यो पूर्वमा होइन।
हजुर
अब सकेभर त एउटा केही न केही होइन बुदागत गएर यो छलफल टुङ्गियोस् भन्ने नै हाम्रो पनि चाहना हो।
हजुर हजुर
र हाम्रो विशेष गरेर पूर्वमा रहेको किराँत राई लिम्बूहरूको चाहिँ अस्तित्व नमेटियोस् भन्ने चाहना हो। र तपाईँहरूको पनि अब अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ त यता हाम्रो लाउरे बाबाई?
होइन, त्यही हो मेरो भनाइ चाहिँ। त्यो प्राकृतिक जुन चाहिँ बनावटहरू त्यतिखेर मसाएर चाहिँ विकास नगरे हुन्छ, त्यो पनि धार्मिक क्षेत्र एरियामा।
अर्को ठाउँमा गर्दा हुन्थ्यो होइन।
तपाईँहरू आन्दोलनमा उत्रिनु भयो कि भएन त?
आन्दोलनमा त म उत्रेँ हिजो अस्ति यहाँनिर उत्रेँ म अहिले हिजो अस्ति त्यसमा म पहिले समर्थन दिन्छु।
उत्रिनु भयो नि।
अहिले त्यो आन्दोलनमा जुन के न केवलकारमा बस्ने तमाम आन्दोलनमा उत्रिने दाजुभाइहरू मेरो सलाम छ, उहाँले म सलाम दिन्छु। उहाँले चाहिँ म एकदमै गर्नुभएको छ हाम्रो अस्तित्व, हाम्रो जुन चाहिँ संस्कार, पहिचान, हाम्रो सभ्यताको बचाइराख्नु भन्ने साथीभाइहरूले चाहिँ उहाँहरूले चाहिँ म सलाम दिन चाहन्छु। र अनि त्यो केवलकार बनाउँ भन्ने हाम्रो लिम्बू दाजुभाइहरू पनि अनि राई दाजुभाइहरूले पनि के भन्नु चाहन्छु भने तपाईँहरू एक छाक राम्रो भुँडी फुटिन्जेल खाएर तपाईँको सधैँभरिको लागि हुँदैन।
हुँदैन।
तपाईँहरूको नाति पनाति अस्तित्व के अरे पनातिसम्मको पनि पुस्ताउनु पहिचान र अस्तित्व इतिहास छैन भने बेगर जराको रुख जस्तो हुन्छ।
खनाती के कति पुस्तौँ पुस्तासम्म होइन?
भोलि हामीले खेदाउनु सक्छ, तपाईँ पहिचानै बताउनु सक्नुहुन्न, तपाईँको इतिहासै बताउनु सक्नुहुन्न, तपाईँ लिम्बू हो कि होइन, तपाईँ राई हो कि होइन भन्ने कुरोहरू हुन्छ।
एकदम एकदम।
यो कुरोहरूले चाहिँ सोचेर कुरा बुझेर लाग्नुहोला। त्यो केवल कारको पैसा कसैले अलिकति दिँदैमा, एक छाक मासु भात मिठो खाँदैमा तपाईँको अस्तित्व बेच्ने काम चाहिँ नगर्नुहोला भन्ने मेरो हार्दिक अनुरोध छ। ताप्लेजुङको लिम्बू मात्रै होइन, सबै लिम्बूलाई, हाम्रो त्यहाँ राई लिम्बूलाई।
राई लिम्बूलाई।
अनि यो तपाईँको जुन चाहिँ यो चन्द्र ढकालले भन्नुभएको थियो नि, त्यहाँ बाहिर बाहिरको लिम्बू होइन ले चाहिँ यहाँ आएर विरोध गर्छ भन्ने कुरो छ। त्यो पनि हामी अर्कै जिल्लाकोमा लिम्बू गए पनि राई गए पनि त्यो हाम्रो पहिचानसँग सम्बन्ध छ होइन।
हो
हामी पनि लिम्बू सबै जुनै ठाउँमा यहाँ ताप्लेजुङकै मान्छे धरानमा आएर पनि आफ्नो पहिचान हक अधिकार खोज्नु सक्छ, यहाँ काठमाडौँ गएर पनि हक अधिकार खोज्नु सक्छ।
हो।
तर बाहिरको लिम्बू आयो भन्ने कुरोहरू चाहिँ नभन्नुहोस् है, उहाँले मिलेन, त्यो विघटनकारी हो।
त्यो त्यसरी भन्नु मिलेन तपाईँको भनाइ।
त्यस्तै नै खालको कुरो गर्छ भने फेरि यो तत्काल छिटोभन्दा छिटो समस्याले समाधान हुनु पर्यो, नत्र भने यहाँनिर ठुलो आन्दोलन योजना बनाइसकेको छ। आन्दोलन मात्रै हुँदैन, यहाँनिर एउटा यो तपाईँको एउटा नेपालबाट पनि अलग हुने सम्भावना पनि हुन्छ।
यहाँनिर हिजो
यो किनभने झुकेर लिम्बुवान जितेको होइन पृथ्वीनारायण शाहले होइन, त्यो सम्झौता गरेर चाहिँ पृथ्वीनारायण शाहले चाहिँ नेपालमा गाभेको हो लिम्बुवान।
हजुर हजुर हो। यदि यो
लिम्बुवान क्षेत्र, यो लिम्बुवानमा लिम्बूको मात्रै होइन, सबै जात जातिको सबै बस्नुहुन्छ। फेरि लिम्बुवान भनेको ठाउँको नाम हो, मान्छेले लिम्बू
ए भनेपछि तपाईँको भनाइ चाहिँ यदि यो समस्याको समाधान भएन भने यो नेपालबाट छुटिन सक्छ यो राष्ट्र?
छुटिनु सक्छ। यो त किन अन्याय अत्याचार भएपछि त्यसमा त अब कुनै अन्याय अत्याचार भने आफ्नै छोरी पनि अलगै बस्छ, छोरा पनि अलगै घर बनाएर बस्छ, हो कि होइन?
हो हो।
हामी स्वतन्त्र बस्नु सक्छ, त्यो चाहिँ हुनसक्छ। किनभने यो छिटोभन्दा छिटो समस्याले समाधान दिनु हक यो लिम्बुवान
यो जस्तै तपाईँ यो लिम्बू समुदायभित्र को भनाइ यो भयो होइन त, यो क्षेत्र छुटिन सक्छ भन्ने
हजुर छुटिन्छ, अर्कै पनि बन्नु सक्छ, स्वतन्त्रताको मागहरू अब हुनसक्छ। यसरी अन्याय अत्याचार गर्दैछ के यो के अरे अहिलेको सरकारले लिम्बूहरूमाथिको अन्याय अत्याचार गर्दैछ नि त।
भनेपछि तपाईँको चाहिँ
यो त एकदम विभेदपूर्ण शासन चलाउँदैछ। यहाँ त उसको व्यापारी तन्त्र, उसको दलको तन्त्र, पार्टी तन्त्र मात्रै राम्रो हुन्छ, न्याय दिन्छ होइन। हामीले चाहिँ अन्याय मात्रै गर्छ, शोषण मात्रै गर्छ लिम्बूलाई। यहाँको जुन चाहिँ राई लिम्बूहरू बसोबास गर्नेलाई चाहिँ त्यहाँदेखि त अलग्गै बस्नु पऱ्यो नि त, स्वतन्त्र हुनु पऱ्यो, आफ्नो बस्नु बाँच्नु पऱ्यो नि त,
हो स्वतन्त्र हुनु पर्यो भनेपछि नेपाल देशभन्दा अलिक अलगै भएर बस्नु पर्यो।
अलगै भएर बस्नु त।
तपाईँ के भन्न चाहनुहुन्छ त यस विषयमा?
यो विषयमा पनि ठिकै हो यो कुरा पनि होइन। यदि यहाँको
सरकारलाई चेतावनी हो तपाईँहरूको
यो चेतावनी हो, हाम्रो चेतावनी मात्रै होइन,
यदि यहाँको यो देशको भूमिपुत्रहरूलाई हेप्न खोज्छ अथवा दमन गर्न खोज्छ भने हामी अलग राष्ट्र पनि बनाउन हामी तयारै अवस्थामा हौँ होइन। हामीले यो सम्भव होस् या नहोस्, हिजोको दिनमा
यो सम्भव छ त
सम्भव हुन्छ नि।
है?
हामीले पनि सम्झौता गरेर हामीले यो शान्ति सम्झौता यो हाम्रो
किन अन्याय अत्याचार ज्यादा छ।
हुन त यो इतिहास ताजै छ है, होइन?
पृथ्वीनारायण शाहले गरेको हो नि त। यो इतिहास ताजै छ, इतिहास मेटिएको छैन। यो इतिहास केही वर्ष अगाडि मेरो बाजेले भोगेको इतिहास हो र म नातिसम्म आइसकेको छु होइन। यो हामी यो कुरामा गम्भीर छौँ। यो कुराहरू चाँडै नै अहिलेको तत्कालीन सरकारहरूले बुझिदिए राम्रो हुन्थ्यो होइन, राम्रो हुनेछ।
भनेपछि यो देशको भूमिपुत्रहरूलाई दमन यदि गर्न खोज्छ यदि भने हैन, राष्ट्र अलग हुन सक्छ पक्कै पनि, यो सम्भव छ हैन।
हो हजुर, हजुर, हुन्छ, हजुर, पक्कै पनि छ, हजुर,
जनता जान्न चाहन्छन् है, हेर्नुहोस् है, पूर्वका जनताहरू जान्न चाहन्छन् हैन, यो सम्भव छ तपाईँहरूको बुझाइअनुसार, किनकि इतिहास साँची छ।
हजुर,
पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा सम्झौता गरे त हो होइन त, यो त एकदमै साँची हो नि त, साँचो कुरा हो नि त।
हो, हजुर, हजुर, हो, साँचो कुरा हो।
भनेपछि तत्कालै भनौँ यो हिजो अस्ति भर्खरै ताप्लेजुङमा चाहिँ यो शान्ति यो पद के भन्छ उयो थियो नि हैन, यात्रा, पदयात्रा थियो।
हजुर,
त्यो क्रममा चाहिँ अलिकति प्रहरीसँग झडप हुने क्रममा एकजना वक्ताले त्यहाँनिर भन्दै हुनुहुन्थ्यो कि भाषण गर्ने क्रममा यदि हाम्रो मागहरू यदि पुरा भएन र यो यदि केबल कार बन्नमा चाहिँ बन्द गरिएन भने यदि भने हामी बन्दुक बोक्न पनि तयार छौँ भनेर त्यहाँका लिम्बू दाजुभाइहरूले यस्तो खालको बोलिराख्नु भएको थियो। के भन्न चाहनुहुन्छ त तपाईँहरू यो यस विषयमा चाहिँ? के बन्दुक बोक्नै पर्छ यस विषयमा?
यसमा त अब यो भोलि पर्सि
यदि सरकारले दमन गरिराख्यो भने तपाईँहरू बन्दुक बोक्न तयार हुन्छ?
यो चाहिँ सिचुएसन र भोलि पर्सिको विषय हो।
हजुर।
यो अहिले नै बुद्धि पुऱ्याएर उनीहरूको माग उनीहरूको समर्थन दिनु पर्यो होइन, मागले पुरा गरिदिनु पर्यो। यो माग सही हो कि नै सही छैन भन्ने कुरो चाहिँ सरकारले चाहिँ अनुमान गर्नुपर्ने कुरो हो। अब यो बन्दुक उठाउनु र नउठाउनु भन्ने कुरो चाहिँ अब यसमा भोलि पछि सिचुएसन र समयले बताउँछ। अब भोलिको दिनमा अब यस्तै नै अन्याय अत्याचार एउटा समुदायमाथि गरिबस्यो भने त होइन, यहाँ त कानुन नै अलग, कसैले कानुन लाग्ने कसैले चाहिँ नलाग्ने नलाग्ने बनाइरहेको छ नि त। कसैको लागि राम्रो इतिहास बनाइरहेको छ, अनि न्याय अन्यायको विरुद्ध होइन, न्याय होइन, न्याय पाङ बराबर विभेद नहोस् भनेर चाहिँ हामीले माग गरेको, कसैले चाहिँ पहिचान दिइरहेको छ होइन, कसैले चाहिँ नदिने, अनि कसैले चाहिँ कानुन पनि लगाउने, कसै चोरे पनि मान्छे मारे पनि जेल जुल नलाने, भ्रष्टाचार गरे पनि खानु पाउने, कसै सहकारीको ब्याङ्कको पैसा खाए पनि खुल्लाम रूपमा घुमिफिरी बस्नुपर्ने, कोही चाहिँ 100 रुपियाँ चोरे पनि अब 1000-1200 चोरे जेलमै अहिले कोचिराखेको, जेलमा इलाका प्रहरीमा लागेर त बसिरहेको छ।
के भन्न चाहनुहुन्छ त? पहिचानवादी युवाहरू अहिले प्रहरीको चाहिँ के हिरासतमा छ होइन त?
हजुर, हिरासतमा छन्। अब तिनीहरूले चाहिँ
के भन्न चाहनुहुन्छ त? हामी अन्त्यतिर छौँ।
बिना शर्त उनीहरू रिहा गर्नुपर्छ। उनीहरू चाहिँ एउटा संस्कार र संस्कृतिको एउटा बचाउनु अभियन्ताहरू हुन्, बचाउनका निम्ति उनीहरूले आवाज उठाएको छन्।
बचाउको अभियन्ताहरू हुन् होइन?
उनीहरूले कुनै गोली गठाले गरेर बगेको छैन, कोही तस्कर होइनन्, कुनै चोरी गरेको होइन, कुनै बलात्कार गरेको होइन, होइन। त्यो एउटा आफ्नो हक अधिकारको मागहरू चाहिँ लिएर चाहिँ उहाँहरूले चाहिँ शान्तिपूर्ण आन्दोलनको बेलामा चाहिँ अब त्यसरी गोली चलाउनु, त्यसरी पिट्नु, त्यो चाहिँ सरकारको के होला? गोली चलाउनु चाहिँ कस्तो ठाउँमा चलाउनु पर्छ? मानव अधिकार यो पुलिसले प्रशासनले पनि, हामीले पनि मानव अधिकारको बारेमा अलिअलि पढेको छौँ, बुझेको छौँ, कोर्स गरेको छौँ।
हो,
मानव अधिकार डाइरेक्ट पहिले हात छड्यो भने, बन्दुक बोक्यो भने मात्रै, ताक्यो भने मात्रै हामीले पहिले आवाज आउँछ, उसले जब फायर गर्यो भने मात्रै फायर हान्ने प्रशासनको सुरक्षाकर्मीको हुन्छ।
हुन्छ।
अब उनीहरूसँग बन्दुक पनि थिएन, गोली पनि थिएन, तर त्यति बेला उनीहरू फेरि खुट्टातिर हान्नु पऱ्यो। उनीहरूले अब ज्यादा अन्य अत्याचार ढुङ्गामुढा गऱ्यो भने उनीहरू आफ्नै सुरक्षाका निम्ति कम्मरदेखि मुनि हान्ने सिकाएको छन् क्या प्रशासनलाई।
हो हो।
यो कुन प्रशासन छ नेपालमा? जनताले चाहिँ ढुङ्गामुढा गऱ्यो भने छातीमै गोली हान्नुपर्छ भनेर सिडिओले कि डिएसपीले अर्डर दिएको, त्यो कुरो चाहिँ छातीमा गोली हानेको छ। ठिक छ, खुट्टामा हानेको छ भने त्यसलाई चाहिँ सुरक्षा, आत्मसुरक्षाको लागि, आफूले बाँच्नुको लागि उसले गोली छोड्नु पर्यो खुट्टातिर।
हुन्छ हुन्छ, अब हामी अन्तिममा छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्।